जयप्रखिल केसर प्रवर मौलिरत्नप्रभा करोड परि विशाल नेत्रै जगत्वयि। अकट विकट बाटा उताला ओह्राला भड भड बिलगौडा वनिकर भय भारी दूर। शान्ति। अध्यक्ष महोदय तथा समस्त ज्योतिहोम सभा, ज्योतिहोमका यज्ञ सम्पादन समितिका गणेश आचार्य, ब्रह्मण, होता, उद्गाता, प्रतिहर्ता, अध्वर्यु, यजमान, प्रतिहर्ता, यजमान, सदस्यपति, ऋत्विकहरू, द्वारपालहरू, दिक्पालहरू, समस्त 108 उपसमितिका जाति सबै जनता, आज हामीहरू यो ऐतिहासिक बाणेश्वरले जहाँ जुन ठाउँमा बाणेश्वरले पारस मणिको शिवलिङ्ग पशुपतिनाथको स्थापना गरेका थिए, जहाँ बायाँ गङ्गा आज पनि पञ्चदेवलका साथमा साक्षी छन्। यो गङ्गा खेल, त्यो गङ्गाको खेल, दाङ्ग खेल, दाङ खेल, बासुकी दह, देवी थान, यहाँ दाङ खेलमा ऐतिहासिक तीर्थको भग्नावशेषका रूपमा विद्यमान छ। यहाँबाट पहिले माथि राजधानी थियो सिप्लाङमा चैतलङ्ग, त्यसपछि सिप्लाङ बन्यो। चैतलङ्ग हुनुभन्दा पहिले त्यसको नाम थियो चन्द्राचल। चन्द्राचल पृथ्वीनारायणले पनि चन्द्रागिरी भनेको छ। त्यो चन्द्राचल दुर्ग थियो, हिमालको दुर्ग थियो, किल्ला थियो। त्यहाँबाट यहाँ आउने यो गङ्गा खेलमा यो बङ्सु गङ्गा, अहिले यसलाई बल्छी खोला भन्छन्। बङ्सु गङ्गाका तटमा यहाँ खेल्ने ठाउँ बहुत थियो। त्यस कारणले गङ्गा खेल, बङ्सु गङ्गाको खेल भन्ने नाम थियो। यहाँबाट खेल सकिएपछि बाणेश्वर जाने, बाणे गङ्गामा नुहाउने, अनि बाणेश्वरबाट पशुपति जाने र पशुपतिको दर्शन गर्ने, त्यहाँबाट स्नान तट बन्ने सिद्धाचल मृगस्थली। मृगस्थली स्थली पुण्या भालं नेपाल मण्डले यत्र गोरक्षनाथेन वेदमाला समीकृता। जुन ठाउँमा पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भएको थियो, त्यसका पूर्व दिशामा सिद्धाचल मृगस्थलीमाथि पशुपतिनाथका अवतार, प्रथम अवतार गोरक्षनाथले 12 वर्षसम्म नवनाथको वेदमाला आसन गरेर 12 वर्षसम्म अटल आसन लगाएको थियो। त्यो कथा यहाँ नादृष्टिराशिपुराद्वासद्वादशाब्दावधित्वसमेपालपीठो यदाते तदा पूजिता पीडिता भावभूत स्वकाये चित्ता बहु इत्यादि कथा छन्। र त्यहाँ पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भएका ठाउँमा बाणेश्वरले त्यो पारसको लिङ्ग स्थापना गरेको थियो। पारस मणिको अयस्कान्त मणि, त्यसको पनि अयस्कान्त मणि भन्छन्, भाषामा पारस पत्थर भन्छन्। अयस्कान्ते लग्नं सपदि लभते होम पदवीं, फलामले छुँदा साथ फलाम सुन बन्छ। त्यो पारस मणिको पाशुपत लिङ्ग स्थापना गरेर महेश्वरले पूजा गरेको थियो। त्यसै ठाउँमा रावणले आएर तपस्या गरेर 12 वर्षसम्म शिर काटी काटिकन एउटा काटेर होम्यो, दुई भयो, दुई काटेर होम्यो, चार भयो, चार काटेर होम्यो, पाँच भयो, पाँच काटेर होमेपछि 10 मात्र भयो, 10देखि बढी बढेन। फेरि काट्ने आँट्यो, महादेवले रोकिदियो, अब तिमी अधिक लोभ नगर, 10 दिशामा 10वटा मुख 20वटा आँखा भए पुग्छ। दसैँ दिशाको दिक्पाल, दसैँ दिक्पालहरूको तिमी अधिष्ठाता, दसैँ दिक्पालको विश्वको तिमी चक्रवर्ती हुनेछौ र तिम्रो विश्वभरमा सर्वत्र दृष्टि रहनेछ, सृष्टि रहनेछ। अब यसदेखि माथि लोभ गरियो भने यो एक शिर पनि रहँदैन, एक पनि काट्नेछ भनेपछि रावणले फेरि 10 शिर काट्ने काम छोड्यो। त्यो ठाउँमा रावणले राखेको त्यहाँ रावणेश्वरको मन्दिर छ, महेश्वरको मन्दिर छ र रावणले राख्दा महेश्वरले राखेका शिलालेखहरू छन्। पशुपतिनाथका पश्चिम भेटादेखि भएपछि अहिले ती तल वज्रघरमा थियो, वज्रघरमा पनि भौतिक लिएर राखेका हुन्। पशुपतिनाथका पश्चिम जहाँ ठुलो बसाह छ, त्यो बसाहका पासमै थियो, त्यहीँबाट उठाएर ल्याएर भौतिक दक्षिणतिर राखेका हुन् वज्रघरमा। त्यहीँबाट अस्ति यो उपत्यका सुधार भन्ने काम गर्दाखेरिमा महेन्द्रका पालामा त्यो शिलालेख ल्याएर दक्षिण भेटाका जबाट बस्ने बेला दाहिनेतिर, भित्रबाट दर्शन गरेर आएर बाहिर निस्कने बेलामा बायाँतिर त्यो विशाल शिलालेख छ, त्यति पातलो छ, यति अग्लो छ र त्यसका शिरमा सरोवर छ। सरोवरमा कमलका पात छन्, कमलका फुल छन्, कमलका फुलमा भँवराहरू बसेका छन्। यो दृश्य अहिले यो नागदह थियो, नेपालको नाम नागदह थियो। नागदहको सानो अहिले प्रतिनिधि सरोवर पाटनमा छ, नागपञ्चमीमा गएर पूजा गर्ने चलन छ। अहिले यसको नाम नाग ह्रद थियो, नागदह थियो, नागवंशको राज्य थियो। सेता नाग, काला नाग, राता नाग, पहेँला नाग, चार प्रकारका नागहरू थिए। र त्यो धरहरा जस्ता सबला वैशाखमा पानीमा उभिएर माथि आकाशमा लग्ने, पछि फेरि पानीमा लग्ने, पानी च्याल्दा वारिपारि हिँड्ने, यस्तो प्रकारको थियो। र वैशाखदेखि लिएर नागपञ्चमीसम्महरूको नागहरूको पूजा सबै थियो र नाग दह, नाग ह्रद भन्ने चलन थियो। अनि नागपञ्चमीदेखि वैशाख पर्यन्त उनीहरू पातालमा जाने हुन्थ्यो, तल बसिरहने हुन्थ्यो, केही थाहा हुन्न थियो, माथि देखिन्न थियो। यो हुनाले नाग प्रधान दह, नाग दह, नाग ह्रद थियो। त्यो नाग दहको नाम नाग ह्रद। नाग ह्रदमा कुनै सहर पोखरी पानीले भरिएको, यो कीर्तिपुर पनि पानीमा डुबेको, त्यो स्वयम्भू पनि डुबेको, मृगस्थली पनि डुबेको र चौकी विनायक पनि डुबेको, यस्ता प्रकारको ठुलो दह थियो। त्यसलाई नाग ह्रद भनिन्थ्यो। नाग ह्रद पहिले वैदिक कालको सृष्टिका आदिकालको नाम हो। त्यही नागदहमा पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रकट भयो। त्यसपछि मृगस्थली आदि सिद्धाचल आदि कैलाश इत्यादि प्रकट भए र अनि तल घटेर जाँदा जाँदा कम भयो। अनि त्यो नागदहमा आएर चारैतिरबाट शासकहरूले, रावणले पनि आएर शासन गर्यो, महासुरले पनि गर्यो, चन्द्रकेतुले पनि गर्यो, सूर्यकेतुले पनि गर्यो। त्यसपछि धेरै धेरै अरू राजाहरूले राज्य गर्यो, शासन गर्यो र देवी देवताहरूले शासन गर्यो। देवी देवताहरू पछि आए जनकपुरका जनक वंशीहरूमा सीताका पिता शिरध्वज जनक थिए। शिरध्वज जनकका तिनका भाइ कुशध्वज जनक थिए। कुशेश्वर प्राकथितो महेशः। कुशध्वजले यहाँ आएर बडाहाटीको काम गरेका थिए। जनकपुरमा जयध्वज जसका भाइले यहीँ राज्य गरेका थिए। कुशध्वजले यहाँ आएर बडाहाटीको काम गरेका थिए र यहीँका जिल्लाका प्रमुख शासक बनेर बसेका थिए। र त्यो बेलाको जिल्ला प्रमुख कार्यालयमा महादेव पोखरी एउटा थियो। महादेव पोखरीदेखि उतातिर हिउँदको महिनामा जाडो भएको बेलामा गङ्गा कुशेश्वर स्थान थियो। कुशध्वजले कुशेश्वर। सीताको जन्म शिरध्वज, शिर भनेको हलो हो। हलालाई संस्कृतमा वेदमा शिर भनिन्छ। पातलो स दीर्घ शिर, शिरध्वज, शिरको ध्वजा हलो ध्वजामा राख्ने राजाको ध्वजा, राष्ट्रको ध्वजा त सँगसँगको यो देवताहरूका पालादेखि वैदिक कालकादेखिको हो। ओम नमो नमो भवति जायमानो पुरुष दीर्घमायु। राष्ट्र वैदिक कालदेखि दिन दिनमा कैलाश प्रकट भयो, मेसा प्रकट भयो, यो कञ्चनजङ्घा प्रकट भयो, अनि गौरी शङ्कर पर्वत प्रकट भयो र गोसाइगङ्गीको त्रिशूलादि प्रकट भयो, अनि माछापुच्छ्रे प्रकट भयो, धौलागिरी प्रकट भयो र अनि छाङ्गा वेदपत्त इत्यादि प्रकट भयो र नेपाल प्रकट भयो, पूर्ण सरोवर प्रकट भयो इत्यादि गर्दा गर्दा मानसरोवर कैलाशदेखि पश्चिमपट्टि गएपछि अनि नन्दादेवीको शिखर प्रकट हुन्छ, अनि अमरकण्टक प्रकट हुन्छ काश्मीरको। त्यहाँदेखि उता गएपछि सबभन्दा पश्चिमपट्टि हिन्दु कुश पर्वत प्रकट भएर त्यहाँ दुईटा खैबर दर्रा बोलान दर्रा भन्ने पूर्व पश्चिम जाने बाटाहरू बन्छन्। त्यो बेलाको कैलाशको अवस्थामा हिमालले जुन बेलामा आफ्नो रूप प्रकट गर्यो, हिमालको प्रकट भएको कथा वेदमा छ। ओम सहस्र शीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् परमेश्वर कालिदासले पनि प्रथम प्रणाम माता पिताको गरेको छ। मातृदेवो भव पितृदेवो भव भनेर। वागर्थ सम्पृक्तौ वागर्थ प्रतिपत्तौ जगत पितरौ भनेर यहाँ गरेको छ। पछिबाट अरूले पनि गरेका छन्। वामाङ्गी कृत कैलाशमा, यो कैलाशमा भएको ताण्डव नृत्यको अनुकरण पछि रावणले पनि गरेको छ। घटाकटा। रावणपछि शिवको वेदको सार स्वरूप शिव महिमा स्तोत्रको रचना गरेको छ पुष्पदन्त गन्धर्व राजले। गन्धर्व राजका सन्तानहरू आज गन्धर्व नगर भन्छन्। गन्धर्वका सन्तानहरूको राज्य देशते विंशति तथा उत्तरे गिरिजाधिक्यमोत्तरे दक्षिण नगराधिक्यम। दक्षिणतिर अधिक नगर थियो, उत्तरतिर अधिक गिरी थियो र त्यो दक्षिणतिर मद्रासमा सप्तगण्डकी प्रदेश, मद्रासमा पृथ्वीनारायणले पनि भनेको छ मद्रासको राजा हुँ। रामशाहले भनेका छन् पारकोटीय वंशोद्भवस्य नैमिषः पारकोट कालीदेखि पारपट्टि, दिल्लीदेखि पारी भन्ने, सन्ध्यावालाले दिल्लीलाई पारकोट भन्ने, दिल्लीले वारिपट्टि भने पारकोट भन्ने त्यस्तो चलन थियो। सब्जी पारी भन्ने जस्तो पूर्वपट्टिबाट पश्चिमपट्टि सब्जी पारी, पश्चिमपट्टिबाट पूर्वलाई सब्जी पारी भन्ने जस्तो कृष्ण गण्डकीका तटबाट, कृष्ण गण्डकीका धाराबाट पारकोट भनिन्थ्यो। दिल्लीदेखि समीकोटदेखि पूर्वपट्टि 12 कोट आज भन्छन्, 12 कोट 12 कोट भन्छन्, पहिले 4 कोट भन्थ्यो। पारस्य तनयो राजा नीतः पार कृष्ण वंशका पुर्खाहरू आज मेयर भनिन्छन्, नगरात भनिन्छ। महाराजीको नाममा महाराजिक वंशबाट मेयर बनेका छन्। गोर्खाका सन्तानहरूमध्ये 12 प्रकारका गण थिए। आदित्य विश्व बसवस्तु सीता भास्वरा मिलह महाराजीको साथ भास्वर रुद्राक्ष देवता। रुद्रका देवताहरूमा महाराजिक गणका देवताहरू 220 तथा 220वटा मेयर वंशका राज्यहरू थिए। पृथ्वीनारायणका पालामा अन्तमा 12वटा बाँकी थिए। अरू सबै सानो सबै ठुला भइसकेका थिए र 12 भाग नगरात भन्ने चलन थियो। र त्यो नगरातको राजा मेहु भनेर दिव्य नारायण गौरवका साथमा भनेका छन्। र त्यो पनि पहिले स्थितिकर्ता गोर्खा 12,000 गोर्खाका पहिले स्थितिकर्ता वैज्ञानिक साम्राज्य बनाउने साम्राज्य सफुला पात समायात मही गोटाम वीरश्री पृथ्वी मल्ल सात पुर्को विराजको भन्ने हिमाली साम्राज्यको स्थितिकर्ता शाहले 12,000 गोर्खाका पहिले स्थिति बनाउने बेलामा भारतको प्रिय वंशको भविष्य रानी शाहको बनेको सपना भारतको वंशमा जन्मेका रानी शाहको पुस्तक दिएको भनेर लेखेका छन्। त्यो पुस्तक आज गोर्खा दरबारका पुस्तकालयमा हस्तलिखित छ र चारित्रवर्धिनी टीका त्यसमा छ। त्यो हात्ती ढोकादेखि बाहिर निक्ल्न पाइँदैन, हात्ती ढोकासम्म गएर पढ्ने लेख्ने उतार्ने पाइन्छ। त्यहाँदेखि फेरि धेरै माथि दरबारमा राख्नुपर्छ, माथि मुक्तमा राख्नुपर्छ। र त्यो पुस्तक राम शाहका पालाको दिन्छ, वृद्ध शाहका पालाको ठुलो वंशावली भन्ने छ, त्यो पनि छ। व्यापक रूपबाट यी कथाहरू छन्, हिमाली कथाहरू छन्। र हिमालको सृष्टि कसरी भयो र हिमालमा कहिले घाम झुल्कियो, कुन दिशामा झुल्कियो, सगरमाथामाथि, सगरमाथा भनेको स्वर्गमाथा, स्वर्गमाथा भनेको स्वर्ग मस्तक, स्वर्गको मस्तक, स्वर्गको मस्तक सगरमाथामाथि पहिले सूर्यको घाम झुल्कियो र त्यहाँ सबभन्दा उच्च ठाउँमा बिरको टोपी बन्यो। मेरुदण्डका शिरमा जो आज बिरको टोपी देखिन्छ त्यसको अरू अरू पनि छन्। बिरको टोपी त्यो माथि त्यो फटिक शिलाको बिरको त्यसमाथि जाने बाटो छैन र त्यो बिरको लागेको टोपी जस्तो सगरमाथाको नक्सा लिएर हाम्रा देशमा आज पनि बिरको टोपी बनाउनु चलन छ र ती टोपीको किरीट बनाउनु चलन छ। हिमाली किरीटको यही हो। त्यसमाथि 10 बजेसम्म बिहान बतास लाग्दैन, त्यो बेलासम्म चढ्नेहरू चढ्नु बस्नु वरिपरि फोटो लिने हेर्ने विश्वको दृश्य हेर्ने त्यो देखिन्छ संसारमा छैन। विश्वमै सबभन्दा उच्च शिखर हिमाल, उच्च हिमाल, हिमालमा सबभन्दा उच्च हिमाल सगरमाथा, स्वर्गमाथा, स्वर्गको माथो, स्वर्गको मस्तकलाई सगरमाथा भाषामा भनिन्छ। र यसलाई अरू अरूले अनेक अनेक प्रकारका नाम कल्पित गरेका छन्। माथिबाट तलकाले पूर्व पश्चिमकाले पश्चिमकाले अरू अरू के नाम आफ्नो आफ्नो भाषा कल्पित गरेका छन्। पहिलो नाम हो स्वर्ग मस्तक। स्वर्ग भनेको हाम्रो हिमाल हो। सर्वजन स्वर्गमाता पृथ्वीलया पुरलोको जैवो पूर्वे तपन भनेर स्वर्गको नौ नाम मध्ये स्वर्ग पहिलो नाम छ, सन्देह हो। अन्तमा आएर तपन आजका पाश्चात्य म्लेच्छ भाषामा टिबेट भन्छन्, तपन हो त्यो तपनलाई आज कोही तिब्बत भन्छन्, कोही टिबेट भन्छन्, कोही के भन्छन्, अपभ्रंश भाषाहरू अरू मानेर कल्पित भाषाहरू विश्वविद्यालयको पाठमा निस्कन्छ। त्यो भनेको वेद हो। वेदमा कर्म सम्पत्ति जसमा हुन्छ, जहाँ यद्यपि कर्म गर्दा पूर्ण फल पाइन्छ त्यो वैदिक ज्ञान स्वर्ग छ, पुरुष पनि छ र त्यसमा अरू नाम छन् अग्नि स्वर्ग, नर्क, कुबेर, पुरुषालय, सुरलोक, देव, दिवै, गो, श्रियं, देवी, पुरुष पतन भनेर यो स्वर्गको नाम हो। नाम शिरबाट हुन्छ। जो मान्छेको शिर हुन्छ त्यही शिरबाट मान्छेको नाम शिरमा मस्तक रेखा हुन्छन्, मस्तकमा भाग्यका रेखा हुन्छन्। ती भाग्यका रेखा हुन् एतत् उपासनम्, एतत् उपासितव्यम्। यो वैदिक अनुशासन पहिले भयो, त्यसपछि कार्तिक आदि, पार्वती आदि, सरस्वती आदिले दिएको र अनि मुनिले दिएको। त्यसपछि चक्रवर्ती राज्यको राजधानी विमान, तपाईँका सम्पूर्ण प्रकारका सात द्वीप, सात समुद्र, यी विश्वको सारा भूगोलको स्वरूप पछि प्रकट हुन्छ। अपरेर संसार सबभन्दा पहिले जलको सृष्टि भयो, जल सारा भूगोल सबभन्दा त्यसपछि कैलाश, कैलाश पनि सगरमाथा माथि सृष्टि गर्नु वरिपरि विस्तार थिएन।